हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी एकपछि अर्को गर्दै न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने क्रममा छौँ प्राइसिङ थ्योरी अनि इट्स प्र्याक्टिसेसबाट है। अब यहाँभन्दा अगाडिको भिडियोमा हामीले कार्टेलको बारेमा थोरै चर्चा गऱ्यौँ, कार्टेलका दुई चारवटा प्रश्न हामीले हेऱ्यौँ र कार्टेलबाट समग्रतामा हामीलाई सोध्ने प्रश्न भनेको तिनीहरू नै प्रश्नहरू हुन्, त्यहाँभन्दा फरक पृथक शैलीका प्रश्नहरू सोधेका छैनन् र सायद सोध्दैनन् है, किनभने यस्तै यस्तै मोडलमा त सोध्ने हो हैन। त्यसो हुँदाखेरि अब हामीले यहाँनिर एउटा प्रश्न 2018 क्वेसन नम्बर 4 मा सोधेको प्रश्न मैले लिएर आएको छु है। यहाँसम्म हामीले गरेका थियौँ। यो 21 को प्रश्न यो चाहिँ डुओपोलीसँग सम्बन्धित र यहाँ एउटा प्रश्न थपिएको प्रश्नलाई पनि हामीले अगाडिको प्रश्नमा छलफल गरिरहँदा अहिलेको प्रश्नमा के भनियो भन्दाखेरि यो 2018 को प्रश्न फेरि मैले किन लिनु पर्यो भन्दा यो 1 र 2 को प्रश्न त तपाईहरुलाई अगाडिको प्रश्नले समाधान पक्कै पनि दियो है। यो पनि लङ क्वेसन्समा आएको प्रश्न हो है। 5 4 9 छ। अब यो अहिले सोध्यो भने 15 मार्क्सकै प्रश्न यो भइहाल्यो है। 15 मार्क्समा हामीलाई सोध्छ। माथि पनि यहाँ हेर्नुहोस् त टिसी टिसी टू दिएको छ। यो यसरी लामो लामो टोटल कस्ट दिएको छ भने मार्जिनल कस्ट एउटै आउँदैन र मार्जिनल कस्ट एउटै नआएपछि हामीले यसलाई पनि इक्वेसन्सको थ्रु जानुपर्ने हुन्छ है। त्यसो हुँदाखेरि अगाडि जसरी प्रब्लमलाई समाधान गरियो यो प्रब्लमलाई पनि तपाईहरुले त्यसै गरी समाधान गर्नुहोला है, समाधान गर्नुहोला। पी दिएकै छ, सबै सहज प्रश्न छ, सजिलो प्रश्न छ, अगाडिकै रिफरेन्समा गर्नुहोला है। अब अगाडिको प्रश्न एकताल गर्नुभयो, अलिकति चाहिँ कन्फ्युजिङ भयो भने फेरि त्यही प्रश्नलाई दोबारा गर्नुहोस्। त्यो दुईपल्ट गरिसक्दा यो प्रश्न अटोमेटिक तपाईँले मिलाउन सक्ने क्षमता गेन गरिसक्नु भएको हुन्छ है। Compute the profit maximizing output and price for cartel भनेको छ, अनि also compute profit maximizing output and profit for each member firm भनेको छ। सबै मेम्बर फार्महरूको प्रफिट कति छ, इच भनेको इन्डिभिजुअल्स 1 को कति, 2 को कति हैन, प्रफिट दुइटैको, अनि त्यहाँबाट जोइन्ट प्रफिट कति हैन, चाहिँ समग्रतामा प्रफिट कति, सबै कुरा हामीलाई सोधेको छ। कार्टेल भनेको जोइन्ट प्रफिट हो, दुइटैको प्रफिट जोडिएको हैन। अब यसको इन्डिभिजुअल निकाल्नु पर्यो भने इन्डिभिजुअल प्रफिट पनि निकाल्न सकियो। जस्तै हामीले टिआर निकालिहालिन्छ, टिआर 1 निकालिहालिन्छ, टिआर 1 माइनस टिसी 1 गऱ्यो भने त आउने भयो हाम्रो हैन, चाहिँ हाम्रो इन्डिभिजुअल प्रफिट आउने भयो, प्रफिट 1 को आउने भयो। अब टिआर 2 माइनस टिसी 2 गऱ्यो भने प्रफिट 2 आउने भयो, दोस्रो फार्मको प्रफिट आउने भयो हैन। अब टिआर माइनस टिसी 1 पनि टिसी 2 पनि दुवै घटाइयो भने हाम्रो के आउने भयो त, कार्टेलको प्रफिट आउने भयो। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब अर्को छ explain the effect of cartels to the firm. फार्मलाई के इफेक्ट पर्छ भनेर हामीले चर्चा गऱ्यौँ, यसको बारेमा बुझ्यौँ। कन्ज्युमरलाई कस्तो इफेक्ट पर्छ भनेको हामी खरिदकर्ता, हामी ग्राहक जुन छौँ हामीलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरालाई पनि हामीले चर्चा गऱ्यौँ। र गभर्मेन्टलाई के कस्तो समस्या आउँदो रहेछ, गभर्मेन्टले चाहिँ कसरी यसलाई गभर्मेन्ट प्रभावित हुन्छ कार्टेलबाट भन्ने कुरालाई पनि हामीले चर्चा गऱ्यौँ है। अब अर्को छ हेर्नुहोस् त, यहाँ बी नम्बरमा छ। यो प्रश्न छुटेकोले गर्दाखेरि फेरि यहाँनिर छुट्टै भिडियो बनाइयो। यसलाई अगाडि नै समेट्न पाएको भए अथवा समेट्न सकेको भए अथवा समेटेको भए फेरि यो छोटो भिडियोको आवश्यक नपर्ने हो। तर यो छुटिसकेपछि यो प्रश्न यदि जोडेर आयो भने पनि तपाईहरुलाई समस्या नहोस् भन्ने कुरा हाम्रो उद्देश्य है। त्यसो हुँदाखेरि हेर्नुहोस् त, suggest the appropriate regulatory measures to remove the cartels भनेको छ। अब यदि कार्टेल्स हटाउने हो भने, कार्टेल्सलाई चाहिँ नियमन गर्ने हो भने अथवा कार्टेल्सको त्यो चाहिँ दुष्प्रभावलाई, किनभने सरकार र यो फार्मलाई त फाइदा भयो, किनभने फार्मले त हाई मूल्य चार्ज गर्न पाउँछ, जनता लुट्न पाउँछ हैन, उनीहरू टिक्न पनि पाउँछन्, तर कन्ज्युमर र गभर्मेन्टलाई त घाटा हुने भयो, सरकार समग्रतामा सरकारलाई घाटा हुने भयो हैन। त्यसो हुँदाखेरि यो चाहिँ कार्टेललाई रिमुभ पार्नको लागि चाहिँ के कस्तो एप्रोप्रिएट रेगुलेटरी मेजर्सहरू हुन सक्छन् भन्ने कुरा गरेको छ। यहाँ मेजर्सको कुरो सोधेको छ है। अब रेगुलेटरी मेजर्स के के हुन सक्छन् भन्दाखेरि नि साथी, जस्तै यसका लागि पहिलो कुरो त एउटा चाहिँ कार्टेल छन् कि छैनन् भन्ने अनुसन्धान गर्ने, पत्ता लगाउने अथवा कार्टेल्सको बारेमा छानबिन गर्ने, त्यो कार्टेलजन्य क्रियाकलाप भएका छन् कि छैनन् त मार्केटमा भन्ने कुरालाई हेर्ने एउटा नियमनकारी निकाय सरकारले स्थापना गर्नु पर्यो है।
अब निकाय छ भने निकाय बनाएपछि के हुन्छ भन्दाखेरि उसले चाहिँ स्ट्रिक्टली त्यही काममा लाग्न पाउँछ हैन। अब कार्टेलको उपस्थिति छ कि छैन यो एकदम जटिल पनि प्रक्रिया हो। फेरि कार्टेल त्यसै देखिँदैन पनि है। प्राइस वार गरे हो कि अथवा चाहिँ कार्टेलिङ गरे हो कि, अब कार्टेलिङ खुल्ला रूपमा नहुन सक्छ, गोप्य रूपमा हुन सक्छ। अनि आफूले चाहिँ छलफल बसेर कानाखुसी गरेर कार्टेल गरेको त फेरि पत्ता लगाउन गाह्रो पनि हुन सक्छ। त्यसो हुँदाखेरि एउटा स्ट्रिक्ट एउटा चाहिँ नियमनकारी निकाय चाहिँ हामीले चाहिँ स्थापना गर्नुपर्छ सरकारले पहिलो नम्बरमा। दोस्रो नम्बरमा भनेको चाहिँ बजारको आफ्नो भौगोलिक सीमाभित्रका अथवा आफूसँग सम्बन्धित सम्पूर्ण बजारहरूको के गर्नु, बजार वस्तु तथा बजारहरू अथवा वस्तु सेवा तथा बजारहरूको चाहिँ के गर्नुपर्छ, नियमित निरीक्षण र नियमन गर्ने कार्य गर्नुपर्दछ है। बजारलाई खुल्ला छोडियो, जसले जे गर्यो त्यही मनमानी हुन थाल्यो भने कार्टेलजन्य क्रियाकलापहरू पनि बढेर जान्छन्। त्यसो हुँदा नियमन बढाउनु पर्यो है। अनि नियमन बढाइसकेपछि यस्ता गतिविधिहरू उसै पनि नियमन हुने भए अथवा अलिकति नियन्त्रित हुने भए अथवा अनियन्त्रित क्रियाकलाप भइराखेको छ भने पनि यसलाई पहिचान गर्ने एउटा दर्बिलो आधार चाहिँ हामीले तयार गर्नु पर्दछ है दोस्रो नम्बरमा। ठिक छ। अब तेस्रो नम्बरमा के हुन्छ भन्दाखेरि कार्टेललाई निरुत्साहित गर्ने हिसाबको अथवा कार्टेललाई निरुत्साहित गर्ने, कार्टेललाई प्रमोट नगर्ने अथवा कार्टेललाई चाहिँ डिस्करेज गर्ने टाइपका हामीले के गर्नुपर्छ त लज एन्ड अर्डरहरू हामीले निर्माण गर्नुपर्छ। सरकारी निकायबाट के हुनुपर्छ भन्दा लज एन्ड अर्डरहरू हामीले के गर्नुपर्छ त बनाउनु पर्छ, ताकि यो चाहिँ नियम र कानुनको दायराभित्र रहेर अथवा यो नियम र कानुनको कसौटीले बाँधेर कसैलाई पनि कार्टेल गर्न बाध्य नबनाओस् र कार्टेल गर्नेलाई पनि के गरोस् त कानुनको दायरामा उभ्याउन सकोस्। त्यस्तो किसिमको लज एन्ड अर्डर हामीले के गर्नुपर्छ, पास गर्नुपर्छ। अब इन्डिभिजुअल लेभलबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्डिभिजुअल लेभलबाट हामीले कसैले कार्टेलिङ गरिराखेको है अथवा कार्टेल गर्दै गरेको, कार्टेलबाट आफू प्रभावित भइराखेको त्यस्तो किसिमको कुनै छ भने त्यसलाई चाहिँ सुनाउन सक्ने, भन्न सक्ने अथवा कार्टेल मध्येबाटै पनि हैन, कार्टेलमा पनि त सधैँ सबै वफादार हुन्छन्, सबैको चित्त बुझिराखेको हुन्छ भन्ने हुँदैन। त्यसो हुँदा चाहिँ त्यो आइडेन्टिटी गोप्य राखेर है, आइडेन्टिटी गोप्य राखेर कार्टेलको सुराग दिने व्यक्तिलाई चाहिँ उचित गोप्य रूपमा क्षतिपूर्ति प्रदान गरेर पनि यस्ता किसिमका क्रियाकलापहरूलाई चाहिँ के गर्न सकिन्छ त रेगुलेटरी गर्न सकिन्छ। यस्ता किसिमका क्रियाकलापहरू रेगुलेट गर्न सकिन्छ भनेर हामीले लेख्नु पर्यो। अर्को भनेको कार्टेलको लिङ्क अलिकति इन्टरनेसनल लिङ्क छ अथवा अन्तर्राष्ट्रिय चाहिँ जगतसँगै लिङ्क छ भने त्यो किसिमका विभिन्न क्रियाकलापहरू पनि सरकारद्वारा सञ्चालित हुनु पर्यो है। त्यो पत्ता लगाउने, बुझ्ने, उनीहरूको चाहिँ नियमित व्यवहारलाई ट्र्याक गर्ने कुरादेखि लिएर हैन, त्यो प्राइसको फ्लक्चुएसन्सलाईदेखि लिएर अनि प्राइसको उचित अनुचित हैन, लागत कतिको आधारमा सरकारले त गर्न सक्छ नि। जस्तै मैले एउटा पाइन्ट बनाएँ अरे, त्यो पाइन्टलाई चाहिँ मैले 8000 रुपियाँमा बेच्छु भनेर सरकारले मैले भनिराख्दाखेरि सरकारले नियमन गर्न सक्छ नि त। त्यो प्राय पेन्ट एक्चुअलीमा कतिमा बन्छ हैन, चाहिँ बाहिरबाट ल्याएको भने उसले कतिमा चाहिँ यो बेच्न योग्य छ अथवा कति प्रतिशत भन्दा बढी नाफा खान नहुने एउटा सामानमा, यस्ता किसिमका रुल्सहरू ल्याएर हायर प्राइसलाई नियमन गर्न सकिन्छ र कन्ज्युमरको वेलफेयरलाई पनि चाहिँ जगेर्ना गर्दै गर्दै कन्ज्युमरको वेलफेयरलाई पनि हामीले सेभ गर्दै गर्दै एउटा गभर्मेन्टको एउटा च्यालेन्जेसलाई पनि हामी के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ जुन कार्टेलबाट सिर्जित हुन्छ भनेर अलिकति लेखिदिन पर्यो साथी है। यो यस्ता किसिमका मेजर्स चाहिँ हामी कार्टेललाई रिमुभ गर्नको लागि अथवा कार्टेललाई बजारबाट इलिमिनेट गर्नको लागि प्रयोग गर्न सक्छौँ। ठिक छ। अब what types of problem will arise in the process of government regulations भनेको छ। अब गभर्मेन्टले त रेगुलेसन्स त गर्ने रे है, कस्ता किसिमका चाहिँ प्रोसेसजन्य समस्याहरू आउन सक्छन् त, प्रक्रियागत समस्याहरू चाहिँ कस्ता कस्ता हुन्छन् त कार्टेलको, यति यति क्रियाकलाप गर्नुपर्छ भन्ने कुरा त थाहा भयो है। मैले लेखिनँ भने तपाईँले पोइन्ट आउट गर्नुभयो, त्यसलाई पोइन्ट आउट गर्नुहोस् ताकि चाहिँ इक्जामिनेसनमा हेरिरहँदा तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो नपरोस् भन्ने उद्देश्य हो। त्यसमा अब प्रोसेसमा के समस्या आउँछन् त भन्दाखेरि अब प्रोसेसजन्य समस्याको बारेमा पनि हामी चर्चा गरौँ ल। प्रोसेस भनेको कार्टेल के हुन्छ त, कार्टेल गोप्य रूपमा हुन्छ है। कार्टेल के हुन्छ? गोप्य रूपमा हुन्छ र त्यो गोप्य कार्टेल अथवा कार्टेल सेक्रेट हुने भएकोले गर्दा कार्टेल छ कि छैन भनेर पत्ता लगाउने पाटो चाहिँ के हो त? एउटा चुनौतीपूर्ण पाटो। कार्टेल छ कि छैन त, कार्टेलको उपस्थिति छ कि छैन, कुन मार्केटमा चाहिँ कार्टेल हुँदैछ त, कार्टेलिङ कसरी गर्दैछन् त, कार्टेलिङ गरेर चाहिँ कन्ज्युमरहरूलाई कुन लेभलको चाहिँ हानि नोक्सानी पुर्याउन उनीहरू सफल भइरहेका छन् भन्ने कुराको चाहिँ हेर्नु पर्यो। जुन कुरा के छ त, कार्टेल सेक्रेट हुने भएकोले गर्दाखेरि कठिन छ भन्ने कुरा गर्नु पर्यो है। सेक्रेट कार्टेलको पत्ता लगाउन कठिन छ। अनि अर्को कुरा भनेको कार्टेल स्थापना गरिरहँदा है, कार्टेल चाहिँ स्थापना गरिरहँदा यसले समाजमा नकारात्मक प्रभाव पार्छ, त्यसलाई नियमन गर्नु उत्तरदायित्व पनि हो एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ कार्टेलमा के हुन्छ भन्नुहोस् त, कार्टेललाई जस्तै पत्ता लगाउनको लागि अथवा कार्टेललाई नियमन गर्नको लागि हामीले छुट्टै एजेन्सी खडा गर्यौँ अथवा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यौँ भने पनि के हुन्छ त भन्दा त्यसमा खर्च बढेर जान्छ हैन। उसले सरकारी खर्च त लाग्छ पक्कै पनि। त्यसो हुँदाखेरि कार्टेल नियमनको लागि सरकारी कोषबाट अतिरिक्त रकम खर्च हुने भएको कारणले गर्दा सरकारको अनावश्यक खर्च बढ्न जान्छ। यो खर्च बढ्नु पनि यसको डिसएडभान्टेज अन्तर्गत आउँछ है। अनि अर्को भनेको चाहिँ कार्टेलिङ त्यही त पत्ता लगाउनको लागि धेरै गाह्रो कुरा छ। अनि कार्टेलिङको लागि एउटा चाहिँ एकदमै पर्फेक्ट व्यक्तित्व हैन, जो चाहिँ ट्रेनिङ प्राप्त छ, सिपयुक्त छ, त्यस्ता किसिमका व्यक्तिहरू जसले बजारलाई जानेको छ, बुझेको छ हैन, यावत कारणहरूबाट सानो सानो सुरागबाट पनि चाहिँ पत्ता लगाउन सक्छन्, त्यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ अपोइन्ट गर्नु पर्यो। त्यस्ता किसिमका व्यक्तिहरूलाई उनीहरूलाई तालिम प्रदान गर्नु पर्यो होला, उनीहरूलाई चाहिँ पर्फेक्ट बनाउनु पर्यो होला। हो, यो काम पनि चुनौतीपूर्ण छ कि हैन। उनीहरू त लुकीछिपी गर्छन्, त्यो लुकीछिपी गरेको कामलाई पनि यदि हामीले चाहिँ पत्ता लगाउन सकेनौँ भने त त्यो पनि त निष्क्रिय हुने भयो, अप्रभावकारिता देखिने भयो। त्यसो हुँदा पत्ता लगाउनु नै चुनौतीपूर्ण छ कि। यानि प्रोसेसमा के कस्ता समस्या आउँछन् भन्छ नि त, problem in the arise in the process of government regulation. Government regulation गरिरहँदाखेरि यस्ता किसिमका समस्याहरू पनि आउँछन् भनेर हामीले लेखिदिनु पर्यो है। अब चौथो नम्बरमा ल मानौँ कार्टेल्स पत्ता लाग्यो भने, पत्तै लागे पनि यो एउटा गोप्य सम्झौता हुने भएको कारणले गर्दा हामीसँग धेरै एभिडेन्सहरू नै हुँदैन र त्यो एभिडेन्सहरूको अभावमा यसैले कार्टेलिङ छ या उपभोक्ता शोषण भइराखेको छ भनेर बुझ्दा बुझ्दै पनि, जान्दा जान्दै पनि हामीले के गर्न सक्दैनौँ त, कार्टेललाई नियमन गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ। त्यो पनि एउटा प्रक्रियागत त्रुटि अन्तर्गत अथवा प्रक्रियागत समस्या अन्तर्गत आउन सक्छ है, यसलाई पनि विचार गर्नुहोला। अनि अर्को कुरा भनेको अब कार्टेलिङ पत्ता लाग्यो अरे के गर्नु पर्यो भन्दा फर्दर कानुनी कारबाही अगाडि बढाउनु पर्यो। यो कार्टेलसँग सम्बन्धित अथवा यस्ता किसिमका क्रियाकलाप, गैर कानुनी अवैध क्रियाकलापसँग सम्बन्धित कानुनी प्रक्रिया अलिकति झन्झटिलो हुने अनि कानुनी प्रक्रियामा ढिलासुस्ती हुने हैन, त्यसै पनि चाहिँ ढिलासुस्ती गराइदिने भएको कारणले गर्दाखेरि अथवा कानुनी प्रक्रिया लम्बिने भएको कारणले गर्दाखेरि पनि के हुन्छ त, उनीहरूले त्यो कानुनी प्रक्रिया चलिरहन्छ, कार्टेलिङ गरिरहन्छन्, कानुनी प्रक्रिया चलिरहन्छ, कार्टेलिङ गरिरहन्छन्। यस्ता किसिमका व्यवहार के हुने भयो त, देखिने भयो, जसले पनि हाम्रो प्रक्रियामा के गरेको छ त, समस्या सिर्जना गरेको छ। अनि अर्को कुरो भनेको म भन्दैछु, नेपाल जस्ता देशहरूमा के हुन्छ त भन्दाखेरि राजनीतिक पहुँचले धेरै इलिगल कामहरू र गैर कानुनी कामहरू गर्दै आएको प्रशस्त उदाहरणहरू छ्यापछ्याप्ती भेटिराखेकै हुन्छन् हैन। त्यसो हुँदाखेरि एउटा कार्टेलिङ गर्ने व्यक्तिहरू भनेको त साना मान्छेले कार्टेल गर्ने होइन हैन, एउटा चाहिँ लेबरले अथवा सानो श्रमिकले अथवा चाहिँ थोरै पुँजी भएको सानो संस्था, सानो उद्योग सञ्चालन गरेर बसेको मान्छेले कार्टेल गर्ने होइन। कार्टेलिङ गर्ने भनेको हाम्रो ओलिगोपोली मार्केट अन्तर्गतको ठुला ठुला इन्डस्ट्रीका इन्डस्ट्रियलिस्टहरूले गर्ने हो। त्यसो ती उद्योगपतिहरूको लिङ्क कतै न कतै चाहिँ सरकारी तवरसँग त हुन्छ अथवा कुनै न कुनै राजनीतिक दलसँग त आबद्ध हुन्छन्। त्यसले गर्दा पनि उनीहरूको चाहिँ कार्टेलिङमा, त्यसको नियमनमा हैन, चाहिँ त्यसको नियमनमा भनौँ अथवा भनौँ त्यसको चाहिँ उनीहरूलाई निरुत्साहित गर्नको लागि, उनीहरूलाई कारवाही गर्नको लागि, उनीहरूलाई दण्ड सजाय दिनको लागि चाहिँ ती कुराहरू पनि, त्यो राजनीतिक लिङ्क पनि, राजनीतिक पहुँच पनि बाधा रूपमा सिर्जना भइराखेको हुन्छ र एउटा चाहिँ जुडिसियरीलाई अथवा सरकारलाई भनौँ राम्रोसँगले काम गर्न नदिराखेको अथवा चाहिँ राजनीतिक हस्तक्षेप भइराखेको, पार्टीगत हस्तक्षेप भइराखेको कुराले गर्दाखेरि पनि के हुन्छ त, प्रोसेसगत समस्या आइराखेको छ भन्ने कुरा सकियो है।
त्यसो हुँदाखेरि साथी यी यावत कुराहरू कार्टेलले भोग्नुपर्ने हुन्छ अथवा कार्टेललाई नियमन गर्नको लागि अथवा सरकारले गरिरहँदाखेरि यस्ता किसिमका समस्याहरू आउँछन् भनेर हामीले लेखिदिनु पर्यो है। ठिक छ, अब यस्ता किसिमका क्वेसन्सहरू जोडेर यो 4 मार्क्समा सोधेको छ, यसरी पनि कार्टेलका प्रश्नहरू निर्माण हुन सक्छन् है। यो मैले माथिको न्युमेरिकल प्रब्लम गरिनँ, यहाँभन्दा अगाडिको न्युमेरिकल प्रब्लम तपाईँले गर्नु भइसकेपछि यो प्रब्लममा समस्या हुँदैन है। केही क्वेसन तपाईँहरूलाई प्र्याक्टिसको लागि पनि छोड्नुपर्ने हुन्छ। त्यसो भने यो क्वेसन्स होमवर्क स्वरूप रह्यो र अगाडिको भिडियोमा पनि मैले एउटा क्वेसन्स होमवर्क स्वरूप तपाईँलाई दिएको थिएँ, दुईटा प्रश्न, त्यसलाई समाधान गर्नुहोला, समाधान खोज्नुहोला र फेरि पनि केही समस्या भयो भने गर्दै गर्दै गर्दा एन्सर मिलेन चाहिँ अथवा यसको समस्या भइदियो भने फेरि पनि हामी एउटै वाट्सएप ग्रुपमा छौँ, तपाईँहरूले म्यासेज गरेर फेरि पनि सोध्न सक्नुहुन्छ, छलफल हामी गर्दै जाउँला। तर अहिलेको लागि मैले तपाईँलाई होमवर्कको रूपमा छोडेँ है। ठिक छ, ल यति भन्दै भन्दै यो छोटो भिडियोलाई मैले यही एन्ड गरेँ। अब आगामी भिडियोहरूमा हामी फेरि पनि नयाँ कन्सेप्टका साथ अथवा अर्को कुनै चाहिँ फार्मको अथवा अर्को नयाँ प्रब्लमको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।